कक्षा 12 मा सप्लिमेन्ट्री इक्जाममा रिजल्टमा चित्त नबुझेर जो जो साथीहरूले रिटोटलिङ गराउनु भएको थियो उहाँहरूको रिजल्ट कहिले आउँछ भनेर हामीले राष्ट्रिय परीक्षा बोर्डमा सोधेको थियौँ। उहाँहरूले के भन्नुभयो, कहिलेसम्म तपाईँको रिजल्ट आउँछ, यावत कुराको बारेमा तपाईँलाई म आजको यस भिडियोमा भन्न गइरहेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र छेउमा रहेको बेल आइकन पनि दबाइदिनु होला। र ढिला नगरिकन म विषयवस्तुमा लान चाहन्छु। राष्ट्रिय परीक्षा बोर्ड सानोठिमी भक्तपुरले सप्लिमेन्ट्री इक्जाम कक्षा 12 को सप्लिमेन्ट्रीको इक्जामको रिजल्ट पब्लिस गरेसँगै कतिपय साथीहरूले फेल भएर र कतिपय साथीहरूले चाहिँ आफ्नो मार्क्स चित्त नबुझेर चाहिँ रिटोटलिङ गराउनु भएको थियो। यसको रिजल्ट कहिले आउँछ भनेर हामीले सोद्धाखेरि उहाँहरूले के भन्नुभयो भन्दाखेरि अस्ति नै सोद्धाखेरि चाहिँ यो महिनाको अन्तिमसम्ममा आइसक्छ भनेर भन्नुभएको थियो। र मैले आज फोन गरेर उहाँहरूलाई सोद्धाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि यो महिनाको अन्तिमसम्ममा रिजल्ट आइसक्छ, इनकेस विविध कारणले ढिला हुनमा गएमा पनि तपाईँको पुसको 5 गतेभित्रमा 100% जस्तै जस्तै छ भनेर भन्नुभएको छ। यानि कि अब तपाईँहरूले के बुझ्नु पर्यो भन्दाखेरि यो महिनाको अन्तिमसम्म आउने चान्स 90-95% छ भने बाँकी पर्सेन्ट भनेको सम्भावना पुसको 5 गतेसम्म छ। त्यही अनुसारले तपाईँले मेन्टालिटी बनाउनु होला। सबै सामु सबैले यो खबर चाहिँ पुर्याइदिनु होला। जो जो साथीहरूले सप्लिमेन्ट्रीमा चित्त नबुझेर रिटोटलिङ गराउनु भएको थियो त्यहाँसम्म पुर्याउनको लागि भिडियोलाई एक लाइक गरिदिनु होला, एउटा मिठो कमेन्ट गरिदिनु होला र सेयर पनि गरिदिनु होला। र तपाईँलाई यो रिजल्ट अब पब्लिस हुनै लाग्दाखेरि रिजल्ट हेर्ने तौर तरिका कसरी हेर्ने भन्ने बारेमा तपाईँलाई अझै पनि जानकारी छैन भने हामीले यो भिडियो पोस्ट गरिसकेको छौँ, योभन्दा पहिला भिडियो लगाइसकेको छौँ। रिजल्ट हेर्ने तरिका तपाईँले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। रिजल्ट आइसकेपछि तपाईँलाई अब रिजल्ट हेर्ने तरिका थाहा हुँदैन, एकदम उयो पनि ह्याङ भइसकेको हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँलाई छिटो मिठो रिजल्ट हेर्ने तौर तरिका हामीले सिकाइसकेको छौँ। हाम्रो अघिल्लो भिडियो हेरिदिनु होला र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएको छ, त्यसको लागि thank you भन्न चाहन्छु। आजलाई यति नै, हस्त नमस्ते।